यतातिर चाहिँ हाम्रो गाउँ पर्छ। लास्टै पातलो छ नि हाम्रो गाउँ, धेरै पातलो छ यार हाम्रो गाउँतिर। उतातिर रुख यस्तो देखिँदो रहेछ, यतातिर गुराँस सुरास फुलहरू यतातिर। अब त झर्सङ लाग्यो यार, गुराँसको फुलहरू पनि दामी देखिरहेछ नि यतातिर, दामी छ नि ऐसेलु त, यत्तिकै पाकेर रहेछ नि ऐसेलु त। यतातिर पनि पाकेर रहेछन् ऐसेलु। यहाँनिर छन् गुराँसहरू, ठिक छ नि गुराँस त, गुराँस ठिक छ। यतातिर अझै झरेर हिँड्छन् गुराँस। अब त झर्ने समय भइसक्यो गुराँस, अब त फेरि अर्कै वर्ष हो। नमस्कार साथीहरू, ब्याक टु my channel. हजुरहरूलाई आजको भिडियोमा स्वागत छ। मैले चाहिँ धेरै दिनपछि चाहिँ भिडियो बनाइरहेको छु। गाउँतिर आएको थिएँ होइन, अनि भिडियो पनि त्यस्तै त्यस्तै भइरहेछ आजभोलि, समस्या पनि होइन। आजको यात्रा चाहिँ म गाउँदेखि गोठोसम्म जाँदैछु गाइस होइन। कस्तो हुन्छ होइन आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। बाटो त्यस्तै छ होइन, यतातिर अप्ठ्यारो नै छ, जङ्गल पनि धेरै नै छ आजभोलि। गर्मी पनि यस्तो छ गाइस होइन आजभोलि। अहिले त म वनतिर आएको छु, यतातिर त पुरा हरियाली मात्रै छ यतातिर। अनि के भन्छ नि, गाउँतिर आजभोलि ऐसेलु सैसेलु पनि पाकिरहेको छन् होला सायद वनतिर चाहिँ। धेरै भयो यार मैले भिडियो नबनाएको पनि, आज चाहिँ जे पर्ला पर्ला भनेर फेरि भिडियो स्टार्ट गरेँ होइन। यतातिर खोला छ यतातिर, अनि म जानु पर्ने कहाँ माथि छ कहाँ, यो जङ्गललाई क्रस गरेर माथि जानुपर्ने छ। झोला भन्ने यस्तै बोकेर छु घर, त्यस्तै खानासाना राख्ने झोला बोकेर छु। अनि मान्छे चाहिँ दह्रो बेरोजगारी भइगएको छैन आजभोलि, बेरोजगारी भएर यस्तै हर्नु परेको छ यहाँ। यो उमेरमा त कमाउनु पर्ने हो, मान्छे बेरोजगारी भएपछि यस्तै हुने रहेछ गाइस होइन। यहाँ झोला बोकेर मजाले वन पाइ डुल्नु परेको छ यहाँ, नत्र भने त अलि रोजगारी भइदिएको भए त खुन पसिना बगाउनु पर्थ्यो होला। ठिकै छ, जे होस् बेरोजगारी भए पनि त्यस्तै डुल्न त पाइरह, यतिमै खुसी छु जे होस्। हाम्रो गाउँ पर्छ, लास्टै पातलो छ नि हाम्रो गाउँ, धेरै पातलो छ यार हाम्रो गाउँतिर। यस्तो गर्मी छ यार आजभोलि यार। यतातिर भन्ने पुरा वन मात्रै छ क्या, यतातिर माथितिर पनि त्यही वन मात्रै छ। अनि म यतातिर छु, यतातिर नि बारी छ। अनि माथितिर जानुपर्छ अझै, गोठ, हाम्रो गोठ चाहिँ माथितिरै छ, ती जानुपर्छ गाइस होइन। गाउँघरमा काम पनि पाइँदैन यार, कमसेकम काम पाइने भए नि कमसेकम 1000-1200 रुपियाँ कमाइएला भन्ने त हुन्थ्यो यार कमसेकम यार। अलिक खर्च सर्च चलाउनु त हुन्थ्यो, त्यही चलाउने पनि हो यार, काम पनि छैन यार, सरकारी काम पनि आइ छैन यार आजभोलि। सरकारी काम आएपछि अलिअलि घर खर्च चलाउनु त हुन्थ्यो यार, आफ्नो खर्च, त्यही पनि छैन यार गाइस। अहिले चाहिँ म माथि आइपुगेको छु गोठनेर, तलदेखि हिँडेको थिएँ आज चाहिँ, अहिले त तलदेखि यहाँ आइपुगेको छु अहिले। यतातिर छ हाम्रो गोठ चाहिँ। अनि अहिले त हल्का हल्का जार गरेको तलि लेक साइडतिर हल्का हल्का जारै गर्छ आजभोलि। यस्तो गाउँ त यस्तै छ हाम्रो गाउँदेखि नै, यही हो हाम्रो गाउँ। अनि उतापट्टि पनि गाउँ हो गाइस होइन। अब चाहिँ यतातिर ऐसेलु पाइन्छ, ऐसेलु खान जानुपर्छ गाइस होइन। यतातिर छैन ऐसेलु, खासै फलेको छैन यार ऐसेलु चाहिँ। यतातिर पोहोरतिर टन्नै थियो, आज त खासै ऐसेलु पनि छैन गाइस होइन। काफल पनि खासै पाएको छैन यार यसचोटि त, अलिक पछि चाहिँ पाएको छैन यार वैशाखतिर हाम्रो गाउँतिर। आजभोलि त काफल पनि पाकेको छैन यतातिर। ऐसेलु भन्ने यस्तै छ यता नु, खानु पऱ्यो यार ऐसेलु यार यतातिर यार। त्यस्तो काँडा नै ऐसेलु, काँडा मात्रै छैन यार गाइस। ऐसेलु त यस्तै हुन्, खासै फले छैनन् अझै, अझै फल्ने टाइम भएन, अझै धेरै पाक्ने टाइम भएन, अलिक पछि पछिपट्टि पाक्छन् ऐसेलु चाहिँ। तर चाहिँ त्यति पाएको त छैनन् ऐसेलु।
काफल पनि खासै पाकेको छैन आजभोलि। काफल पाक्ने समय त अर्को महिनादेखि हाम्रो न त अन्त अन्त त पाइहाल्यो कि हाम्रो औलो भएर के भएर है त्यस्तो पाकेको छैनन् काफल चाहिँ पनि पाकेका छैनन् गाई चाहिँ नि। यस्ता काँचा मात्रै देखिरहेको छन् अझै पनि, अझै पछि पाक्छन्, अर्को महिना पाक्छन् होला हाम्रो गाउँतिर त काफल। त्यतै काँचा मात्रै देखिरहेको छन् काफल चाहिँ, काँचा मात्रै छन्, भर्खर पाक्ने। चुक्ला रहेछन् त, चुक्ला मात्रै छन् यार गाई, चुक्ला मात्रै, चुक्ला डह्रो चुक्ला रहेछन् यार काफल। मान्छे भन्ने कोही छैन, पार्नु पार्नु त होलान् ग्वाला चराउने। मासलाई केटी जिस्काउनु जानु पऱ्यो क्या, कहिले बलात्कारको मुद्दामा परिहाल्ला यार, गर्दैन यस्तो काम। ठिक छ यार, त्यता डाँडातिर यार त्यता त केही देखिन्न। अनि यतातिर गुराँसहरू फुलिरह होलान्, फुलिरहेको छन् गुराँस यार। रुखमा जानु पऱ्यो भने म लाग्यो। खर्सुको त्यसको बोट रुख यस्तो देखिने रहेछ यतातिर, गुराँस सुराँस फुलहरू यतातिर। अब त झर्सङ लाग्यो यार गुराँसको फुलहरू पनि दामी देखिरहेको छैन यतातिर। गुराँस फुल अब सुक्न लागि अब हराउँछन्, अब सिधै अर्को वर्ष। मासलाई रुखमा यार आऊ उता है, त्यतिर हाम्रो गाउँदेखि उता आयो। ठिक छ यार ठाउँ त यार नि। उयो खान पाइएन यार, के भन्छन् त्यो ऐसुल खान पाइएन यार, अगन्जी लिउँ पेट भरिने ऐसुल खान पाइएन, तल खानुपर्छ, तल जाँदाखेरि घर जाँदाखेरि। यहाँ त छैन यार, पेट भरिने ऐसुल पाकिरहन्छ नि खासै, काँचा मात्रै छन्। त्यही पनि यसो ग्वाला आउनेहरूले मासला ऐसुल सेसुल सब काटी फालिदिने रहेछन्, केही पनि छैन यार यहाँ ऐसुलो भयो। ऐसुलो पनि मासला फल्न नफल्न पाउँदै काटी फाल्दछन् यार ग्वाला आयाहरूले, यसो रनमतीहरूले। यति रहेछन् भन्नु गुराँस त यार टन्नै। यहाँनिर छन् गुराँसहरू, ठिक छ नि गुराँस यता, गुराँस ठिक छ। यतातिर अझै झर्या रहन्छन् गुराँस, अब त झर्ने समय भइसक्यो गुराँस, अब त सिधै अर्कै वर्ष हो। गुराँसहरू त्यति छन्, दामी छन् नि ऐसुले त, यत्तिकै पाकेर छन् ऐसुले त। यतातिर पनि पाकेर छन् ऐसुलो, यतातिर पनि पाकेका छन्। छन् त यहाँ छन् त सब तल तल छन्, तल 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 छन् रुखहरू त यहाँ तल। यतातिर त थोरै छन्, पहिले यतातिर खाएर तल जानु पऱ्यो गाई चाहिँ। बल्ल बल्ल यहाँ आइपुग्यो गाई चाहिँ ऐसुल खान। यस्तो छ कि यता नि हेरी, यस्तो के धुलो मात्रै उठ्छ ए धुलो मात्रै उठ्छ ए धुलो मात्रै उठ्छ। यस्तो नि ऊन लागे जस्तै मान्ने पुरै। ऐसुल त यहाँनिर बबाल छ नि गाई चाहिँ, धेरै छन् ऐसुल त, ऐसुल त यतानिर रहेछन् अलिअलि, धेरै त छैनन्। घाम पुर्ने आज त कम ढिलो बुर्छन् यार घाम, 6 6:30 बजीतिर बुर्छन् यार घाम आजभोलि। तल अझ तल हो, तल हो हाम्रो गाउँ त, माथि त झन् ढिलो बुर्छन् घाम। फर्किनु पर्छ अब यतादेखि तलको गाउँतिर, अब यहीँदेखि फर्किनु पऱ्यो। बाहिरतिर ग्वाला भिरतिर चढाउनु रहेछन् आजभोलि, ग्वाला आएर रहेछन् पाइ तिर। अब यतातिरै फर्किनु पऱ्यो गाई चाहिँ यहाँदेखि तल गाउँतिर, तल खोला खालीसम्म जानु पऱ्यो, तल नुहाउनु पर्ने छ यार। ऐसेलु खान के ऐसेलु खाने हुँदैन, यस्तो बनाइरहेछ कुरै छोडौँ यार। फाइनली साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा हजुरहरूलाई यस्तै भिडियो देखाउन पाऊँ। आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि हाम्रो भेट अवश्य हुनेछ।